नमस्कार, म किरण प्रदोत। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज धेरै पछि एउटा नयाँ कविता लिएर आएको छु। मङ्सिरको महिना, विवाहको महिना। कविताको शीर्षक रहेको छ सुहागरात। धानमाथि उम्रिएका दियोका डोबहरू टेकाउँदै, ढिकुटी भित्रबाट नवदुलहीलाई भविष्यका गोरेटोहरू देखाउँदै भित्री कोठामा लगेपछि खै त दुलै नानी नाच्नै पुगेको छैन भन्दै एक जड्याहरू कराउन थाल्छन्। शृङ्गारियो कोठाको सजावट, सजिए अत्तर फुल सगुन, नन्द भाउजू या सहेली कोही आई एक गिलास दुध लगुन भन्दै घरका हराउन थाल्छन्। थानको मुनको लाग्न थालेका परपाहुना, इष्टमित्र, छिमेकी र साथीभाइ, खितिति हाँस्ने बुढाबुढी, गदगद परेका तरुनी र सिप लाउने सबैलाई चटक्कै छाडेर बेहुलो भित्रिन्छ शयन कक्षमा। मण्डप जस्तै सजिएको बिस्तारा, घुम्टो ओढेर घुँडा र कुम जोडेर उसैलाई पर्खिरहेकी अप्सरा नदेखे झैँ गर्छ बेहुलो। मण्डप जस्तै सजिएको बिस्तारा, घुम्टो ओढेर घुँडा र कुम जोडेर उसैलाई पर्खिरहेकी अप्सरा नदेखे झैँ गर्छ बेहुलो। कोठामा भुस्तिग्रे पसेको, छेउमा आई बसेको, फनफनी घुम्दै दौरा टोपी खोलेको, आम आम गर्दै खास्सा खुस्सा बोलेको नसुने झैँ गर्छ बेहुली। बेहुली कोतार्छे खुट्टाका नङ, ढाक्न खोज्छे गालाका गुलाबी रङ र काँडा उम्रिँदै गरेका अङ्ग। जति नै ढाके पनि, जति नै लुकाए पनि जुधेपछि एकअर्काको तरङ्ग बेहुलो हुन्छ जसङ्ग र प्रश्न गर्छ आफैसँग, म बाघ बनु कि साँडे बनु, कुकुर बनु या बोका, घरि हेर्छ झ्यालको पर्दा र भित्तो, घरि सिलिङ घरि ढोका। निकै बेरपछि आँट गरेर बेहुलो उठाउँछ घुम्टो। निकै बेरपछि आँट गरेर बेहुलो उठाउँछ घुम्टो। ओठ सुकाएर परेला झुकाएर बेहुली दिन्छे निम्तो, साथै दिन्छे दुधको एक गिलास, बेहुलो एक स्वाटमै पार्छ खलास। धपक्क बलेकी बेहुली र सुहागरातको पहेँली सुल्झाउन छाडेर ऊ रोनाल्डो चाहिँ गोल गर्न खोज्छ फटाफट। धपक्क बलेकी बेहुली र सुहागरातको पहेँली सुल्झाउन छाडेर ऊ रोनाल्डो चाहिँ गोल गर्न खोज्छ फटाफट, तर सोध्छ एकछिन मेसी चाहिँ बललाई छक्काउन पर्ला, के को हतार छ र हिँड्नु फटाफट। बेहुलीका हातका चुराहरू समातेर बिस्तारै माथि माथि कानका झुम्कासम्म पुग्दछन् आवेगहरू तीव्र, मानौ त्यो हाँगो फलेको छ लटरम्म। बेहुलीका हातका चुराहरू समातेर बिस्तारै माथि माथि कानका झुम्कासम्म पुग्दछन् आवेगहरू तीव्र, मानौ त्यो हाँगो फलेको छ लटरम्म। सिउँदोबाट कोरिएको सिन्दुरको रेखा निधारलाई चुम्दै जिब्रोलाई निल्दै नाभिमा फनफनी घुमेर तल तल खोल्सातिर जान्छ। घोडा चढेर आएको बेहुलो अहिले घुँडा टेक्दै नितम्बलाई ठेल्दै मङ्गलसूत्र समातेर भन्छ, हेर्दा सजिलो गर्न गाह्रो रहेछ यो प्रणयको हिसाब, हेर्दा सजिलो गर्न गाह्रो रहेछ यो प्रणयको हिसाब। खुट्टाकी बिच्छुले बेहुलाको मुटुमै टोकिदिन्छे, लजाउँदै शर्माउँदै बेहुलीले घ्वाप्प भाला रोपिदिन्छे। खुट्टाकी बिच्छुले बेहुलाको मुटुमै टोकिदिन्छे, लजाउँदै शर्माउँदै बेहुलीले घ्वाप्प भाला रोपिदिन्छे। छटपटाउँदै बेहुलो हामफाल्छ अनकन्टार कुवामा, जहाँ घरि ऊ चुर्लुम्म डुब्छ, घरि फुत्त तैरिन्छ। खाली हुन्छ रित्तो बोतल भई घरि बेलुन झैँ भरिन्छ, खाली हुन्छ रित्तो बोतल भई घरि बेलुन झैँ भरिन्छ। आधुनिक प्रयोगशालामा प्राचीन योगका आसनहरू अभ्यास गर्दा गर्दै 81 वर्ष हुन थालेपछि छुपु छुपु धान रोपिरहेकी बेहुलीलाई हिलो छ्यापेर बेहुलो जान्छ ढिकी कुट्न। एकछिन ढिकी कुटेपछि घान फर्काउँछन् बेहुला बेहुली। सेलरोटी पकाउँछ बेहुली, बेहुलो अचार बनाउँछ। दुवै मिलेर कुट्टु कुट्टु खाँदै भन्छन्, कस्तो मजा आउँछ। यतिकैमा दिउँसो साथीभाइले जिस्काएको वाक्य, आमाले छोरी अन्माउँदाको वाक्य, बाहुनले मण्डपमा जपेको वाक्य, प्रत्येक जन्तीले बोलेको वाक्य, एक एक गुन्जिन थाल्छन् वाक्यहरू। वाक्य वाक्य वाक्य, वाक्क दिक्क लाग्ने वाक्यहरू कोलाहल बन्न थाल्छन्। अनि झल्यास हुन्छ र बिउजिन्छ बेहुलो। छेउमा बेहुली उगिरहेकी हुन्छ, छेउमा बेहुली उगिरहेकी हुन्छ। धन्यवाद।